मेरो किचनको चिम्लेको हालत चाहिँ यस्तो डरलाग्दो भएको छ कि अब चाहिँ म यसलाई सफा गर्नुपर्ने हुन्छ। धेरै भएको थियो मैले सफा नगरेको, यादै गरेको थिइनँ कि पुरा तेलहरू जाम भइरहेको रहेछ कि। अघि पनि त्यसो हेरेको त तप तप चुँदो रहेछ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ म निकालेर, ए यसमा तेल पनि निकै उयो भएको रहेछ। यसको चाहिँ आज गर्नुपर्छ यसको सरसफाइ। अन्त यसलाई चाहिँ भिनेगरले सफा गर्नुपर्छ नि त कि। भिनेगरले सफा गऱ्यो भने त टलक्क हुन्छ, तर अलिकति मेहनत त लाग्छ। म तपाईँलाई टल्काएर देखाउँछु ल भिनेगरले कतिको टल्किँदो रहेछ। यस्तो भइरहेको छ हौ, तेल जम्मेर यस्तो भइरहेको छ। यहाँनिर यस्तो तेल भइरहेको छ। यसलाई चाहिँ अब यस्तो साह्रो पर्छ यसलाई निकाल्नु चाहिँ। मलाई यो सफा गर्नु जस्तो झमेला केही पनि लाग्दैन। अब के गर्नु, सफा गर्नै पर्यो। ल म सफा गर्छु, तपाईँलाई देखाउँछु ल। पहिला चाहिँ यसमा यो भिनेगरलाई चाहिँ अलिकति यसमा यसरी लगाएर पहिला सर सर तान्नु पऱ्यो यसरी। यो तेलहरू चाहिँ पहिला यसरी तान्नुपर्छ। आज त म यो नटहरू नखोले, बाहिर बाहिर मात्रै, बाहिर तेल लागेको मात्रै सफा गर्छु। यस्तो लागिरहेको छ नि त कि। स्विच मारेन रहेछ नि त फेरि। यस्तो डरलाग्दो च्यापच्याप भएको छ कि आमा, के भन्नु। म त यो चेयरमा चढ्नु पर्ने भयो, भेट्दिनँ माथि त। चेयरमा चढ्नुपर्छ यसरी, लड्यो भने चाहिँ गयो फेरि। यो तेलहरूले गर्दै यस्तो भइरहेको छ। यसलाई चाहिँ पहिला तेल टक्कै यसरी निकाल्नुपर्छ कि। म चाहिँ सधैँ यसरी भिनेगरले नै गर्छु, नभएदेखि चाहिँ आउँदैन, च्यापच्याप हुन्छ नि त। यसरी पहिला चाहिँ तेल निकाल्नुपर्छ कि। यसो गरेर चाहिँ यो डल्लै यो बोटहरू पनि च्यापच्याप भइरहेको छ। यो पहिला तेल चाहिँ यसरी सट्टै यसरी निक्ल्यो कि। अब चाहिँ लुगामा अब यसलाई पखाल्नुपर्छ मजाले होइन, यसमा तेल भइरहेको छ। अब यसलाई मजाले पखालेर चाहिँ यसलाई भिनेगर टक्क लगाएर त्यहाँदेखि फेरि यसरी गर्नुपर्छ, सट्टै जान्छ।
यो तेललाई चाहिँ फेरि तातो पानी हालेर मजाले तातो पानीमा यसरी यसरी निचार्छु। यो तातो पानीमा यो अघिको तेल चाहिँ निस्किन्छ नि त, यसरी यसो टक्क निचार्यो। त्यहाँबाट चाहिँ यो फेरि चिसो पानीले धुनु यसरी। चिसो पानीले धोएर सुक्खा बनाएपछि यसमा चाहिँ अझै फेरि यसरी भिनेगर लगाइदियो। यसरी लगायो चाहिँ हो। त्यहाँबाट चाहिँ चढ्यो चेयरमा, त्यहाँबाट फेरि यसरी सट्टै यसरी सट्ट कस्तो मजाले जान्छ हेर्नु ल, म देखाइदिन्छु मजाले। क्यारोसिनले पनि पुस्दो रहेछ होइन, क्यारोसिनले पनि सट्टै जान्छ अरे, मैले चाहिँ पुसेको छुइनँ कि, क्यारोसिनले पनि मजाले सफा हुन्छ अरे। मलाई चाहिँ यो यसले सट्टै जान्छ कि च्यापच्याप पनि हुँदैन नि त। टिलिक्क टल्किन्छ। यहाँ हेर्नुहोस् ल, देखाउँछु तपाईँहरूलाई रिजल्ट। यो अघिको च्यापच्यापहरू सबै हट्यो, छैन च्यापच्याप, सुक्खा भएको छ क्या है, त्यस्तो हुन्छ नि त। ए अघि कस्तो थियो भन्नु त है, हो यसरी टलक्क टल्किन्छ। ए टल्क्यो त अन्त। अझै फाइनल यो भिनेगरको यो डल्लै यो गरेर चाहिँ अर्को लुगाले फेरि म यो क्या यसलाई फेरि टक्कै सफा गर्छु नि त, पुस्छु यसरी टक्कै हो। यो माथि अघि कस्तो थियो हेर्नु ल, ए अघि कस्तो तेल तप तप थियो होइन, यस्तो हुन्छ। अहिले केही छैन, सुक्खा छ। यसरी गर्नुहोस् है तपाईँहरू पनि, यसरी गर्नुभयो भने चाहिँ यस्तो डरलाग्दो झमेला पर्दैन। कि चाहिँ मट्टीतेलले कि चाहिँ यो भिनेगरले। हुन त तर मैले चाहिँ मट्टीतेलले चाहिँ पुसेको छुइनँ, हुन्छ कि हुँदैन, तर हुन्छ अरे पुस्नेहरूले भनेको, मैले पनि भिडियो हेरेको थिएँ, मट्टीतेलले पुस्यो भने पनि सफा हुन्छ अरे। यहाँ हेर्नुहोस् त यस्तो दामी टल्किन्छ। अब यसलाई चाहिँ म यहाँ माथि अघि भिनेगर लगाइरहेको छु होइन, अब सुक्खाले मजाले यसलाई सोर्छु। यो माथि टपमा चाहिँ यो चाहिँ भिनेगर लागिरहेको छ नि त अहिले हो। यसलाई चाहिँ म यो भिनेगर हो, भिनेगरलाई च्याप च्याप त छैन, यो तेल त गयो सबै कि, तर यसलाई चाहिँ अब सुक्खाले पुस्नुपर्छ मजाले। सुक्खाले यसरी टक्कै पुस्नुपर्छ। योतिर लागेकोहरू पनि यसरी पुस्नुपर्छ, जान्छ। कस्तो तेलहरू च्याप च्याप लागिन्छ नि त, टक्कै यसरी बन्द गर्नुपर्छ। ए ल हेर्नुहोस् त, यसो टल्किन्छ है। ल ए यो चाहिँ हो मेरो फाइनल रिजल्ट। ल ए यो माथिको चाहिँ सकेँ होइन मैले टक्कै। अब आज मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि, आज मैले यो तेल फ्याँक्नुपर्ने हुन्छ। यसलाई चाहिँ म पहिला पत्ताहरूले कागजहरूले के केहरूले सोर्छु। यो तेल यति बिघ्न जमेको छ नि त हो। अब यसलाई चाहिँ यो कागजहरूले क्या यस्तो यसरी तेल त पहिला निकाल्नु पऱ्यो नि त, नभए फेरि यसो भिनेगर हाल्यो भने त एकपल्ट डल्लै हाल्दा पनि हुँदैन नि। पहिला यो तेल चाहिँ निकाल्नु पऱ्यो नि त। तेल निकाल्नु पऱ्यो। अब यसलाई फेरि चिसो पानीले अलिकति पखाल्यो। अघि भिनेगर लगाएको यसमा फेरि अलिकति यो लगाइदियो। त्यहाँबाट चाहिँ सबै जग्गामा यसरी यसमा पनि ल ए यसरी जान्छ, एउटा छैन च्यापच्यापे। ए यसरी जान्छ है। अब चाहिँ म यहाँ एकछिन है, अब चाहिँ यसलाई म यहाँ लगाइदिन्छु। यसरी पुस्यो भने चाहिँ क्लिन हुन्छ, क्लिन। हवस् त, आजको मेरो यो चिम्ली सफा गरेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरू पनि यसरी नै सफा गर्नुहोला, अनि राम्रो लागेन भने पनि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आजको यो छोटो भिडियो हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तो नयाँ भिडियोको साथमा हजुरहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई।